यो 3 महिने कर्मकाण्ड प्रशिक्षणले मेरो जीवनमा धेरै नै परिवर्तन ल्यायो भन्छु म।
यो छोटो समयमा यति धेरै जानिन्छ होला भन्ने लागेको थिएन। अनलाइनमा कोही कोर्स लिन चाहनुहुन्छ, इच्छुक कोही हुनुहुन्छ भने अवश्य पनि यो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा हजुरहरूले सम्पर्क गर्नुहोला। अवश्य पनि हजुरहरूले लाभ लिन सक्नुहुनेछ।
प्रशिक्षणमा जे जति अपेक्षा लिएर म यहाँ जोडिएको थिएँ त्योभन्दा बढी सिक्न र बुझ्न पाएको छु। यसमा म धेरै खुसी छु।
यो क्लासको विशेषता चाहिँ मैले कस्तो पाएँ भने विषयवस्तु सिलसिलाबद्ध मिलाएर अध्यापन गराउनु भयो। दोहोरो कुराकानीबाट सिकाइ भयो हाम्रो विद्यार्थी र शिक्षकबीच। मैले अपेक्षा गरे भन्दा पनि कक्षा एकदमै राम्रो भयो।
यो ज्योतिष जस्तो गहन विषयलाई पनि गुरुले सरल सरस तरिकाबाट बुझाउन अथक प्रयास गर्नुभयो। कुण्डली हेरेर फलादेश बताउन सक्ने चाहिँ बनाइदिनु भएकोमा गुरुलाई धेरै धेरै चाहिँ आभार व्यक्त गर्दै।
यो अनलाइन माध्यमबाट नै ज्योतिषी सिक्न सकिन्छ कि भन्ने मेरो आफ्नो सोचाइ थियो। यो चाहना पुरा भएको छ।
यतिको गर्छु यतिको भन्छु भन्ने जस्तो लाग्दैन थियो पहिला सुरुमा। पछि आएपछि चाहिँ यो इन्ट्रेस्ट अलिक बसेर निकै नै बस्यो। एउटा यो 12वटा कोठाको एउटा सानो कुण्डलीले यो मानिसको चाहिँ सबै जीवन चक्रै भन्न सकिने अवस्था रहँदो रहेछ र गुरुको स्पष्ट कुराले हामीलाई चाहिँ यो सिक्नलाई धेरै मद्दत गरेको छ।
मेरो लागि त यो त धेरै उपलब्धि छ र अबका कतिपय अब साथीहरूले पनि अरूले पनि यसै गरी अब यस्तै विज्ञापनहरू हेरेर यसै गरी जोडिएर अब सिकेदेखि धेरै राम्रो हुने रहेछ भन्ने चाहिँ मलाई लागिरहेको छ।
अहिले त कसैले हातमा चिना बोकेर आयो भने पनि करिब करिब धेरै कुराहरू कतै पनि नहेरिकन भन्न सक्ने अवस्थामा पुगेको छ। सबै साथीहरूले करिब 90% भन्दा बढी फलादेश मिलेको भनेर प्रत्यक्ष आफैले भन्नु नै यो 3 महिने प्रशिक्षणको महत्त्वपूर्ण सफलता मैले ठानेको छु।
यसो हामी कर्मकाण्ड सामान्य गरेर हिँड्ने मान्छेहरू यसो गएपछि यस्तो हेर्नुपर्ने भन्दा लु चिना ल्याउनुहोस् भनेर बसेर मजाले फुकाएर ल तपाईँको यस्तो रहेछ, अब महादशा अन्तर्दशाकै कुरादेखि लिएर कुण्डलीहरूमा भएको ग्रहहरू नै पनि ल यस्तो यस्तो ग्रहको पालो रहेछ, ल यसो रहेछ, यसो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर अन्त अरू फलाना ज्योतिषकामा जानुहोस् भन्नु परेन।
उहाँले जुन सिकाउनु भएको शैली र उहाँले जुन दिन सक्ने जुन ज्ञानको कुरा चाहिँ मैले अलि पहिला नै त्यो एक लेभलमा आफूले चाहिँ थाहा पाइसकेको हिसाबले मैले यसमा जोडिन चाहेको थिएँ र मैले अहिले यो 3 महिना यो ज्योतिष क्लास पनि मैले अहिले भर्खरै अब हजुरबाट आज भनौँ पुरा गर्ने अपेक्षा हामी छौँ।
3 महिने यो प्रशिक्षण चाहिँ समयमा एकदमै जागरुकता उत्पन्न गरायो र ज्योतिष सम्बन्धी एकदम बेसिक कुराहरूको चाहिँ जुन ज्ञान लिने अवसर प्राप्त भयो, यसको लागि चाहिँ गुरुलाई चाहिँ हृदयतः धन्यवाद।
पात्रो हेर्ने सामान्य अवस्थाबाट कुण्डली निर्माण र फलादेश गर्ने अवस्थासम्म पुर्याइदिनु हुने भोलाराम उपाध्याय खकुरेलज्यू र उहाँको संस्थाप्रति हार्दिक म कृतज्ञता प्रकट गर्दछु।
गुरुको सिकाउने शैली धेरै राम्रो लाग्यो। केही थाहा नभएका हामीले गुरुको कुरा सबै टिपेर अलिअलि राखेको थियौँ, त्यो हेर्दा प्र्याक्टिस गर्दै जाँदा धेरै नमिले पनि 100मा 75% 80% मिल्ने गरी भन्न सक्ने भयौँ।
यो यति फलदायी भयो जस्तो लाग्यो गुरुदेव, यसमा त भनी यसको शब्दै छैन। मैले अनुभव गरेको, हामीलाई प्रशिक्षण गर्ने गुरुलाई चाहिँ झन् सबभन्दा 3 पल्ट म नमस्कार गर्छु। उहाँले हामीले दिएको प्रशिक्षणमा चाहिँ कुनै एक ठाउँ पनि हामीलाई यो आएन र बुझेन भन्ने ठाउँ नै भेटिएन कि हामीले आज कुण्डली हेरेर होइन फलादेश गर्न सक्नेसम्म हिम्मत त ममा पनि आएको छ।
चिना टिप्पणी लेख्न र अनि कुण्डली विश्लेषण गर्न सक्ने हजुरले बनाइदिनु भएको छ। यसमा निकै खुसी लागेको छ।
3 महिना त होइन, भर्खर 15 दिन पो बित्दै छ कि गुरुको सधैँ चाहिँ आवाज सुनिरहँ, सधैँ चाहिँ सिकिरहँ जस्तो मलाई पनि लागिरहेको छ।
जीवनकै एउटा नयाँ चरण जस्तो मैले मानेको छु। मैले नयाँ जन्म जस्तै चाहिँ ठानेको छु। म एउटा पुनर्जन्म भएको जस्तो पनि मलाई महसुस हुन्छ। पहिले म चाहिँ नि अरू गुरुहरू आएपछि कुनै चाहिँ नि कर्मकाण्ड गर्ने ठाउँमा कोही आएपछि मलाई चाहिँ नि अलिकति डर नै लाग्थ्यो, अलिक त्रास जस्तो लाग्थ्यो। अहिले म निर्धक्क, कसैले के सोधिदिए हुन्थ्यो भन्ने लाग्छ आज।
योभन्दा कमसेकम 5 वर्ष अगाडि जोडिन पाएको भए यतिखेरसम्म धेरै कुराहरू चाहिँ आफूले लिन सकिने रहेछ।
ज्योतिष र कर्मकाण्ड विषयको प्रशिक्षण लिनको लागि भौतिक रूपमा भन्दा अनलाइनबाट नै फाइदा देखेँ मैले। यतिको प्रशिक्षण सायद अन्यत्र हुन्न जस्तो लाग्छ मलाई।
सामान्य बच्चाले सिक्ने जसरी गुरुले सिकाउनु भयो यति सिक्यौँ कि मैले लागे अहिले बाहिर निस्किँदाखेरि आफू कुनै पूजाआजामा जाँदाखेरि अरू गुरु जतिको म पनि जान्ने छु है भन्ने एउटा आत्मबल चाहिँ सिक्यौँ हामीले।
अनलाइनबाट पढ्दा नि के होला र भन्ने थियो क्या मलाई। अनलाइनबाट पढ्दा के बुझिन्छ र के हुन्छ र भन्ने थियो। तर गुरुको शैली, गुरुको भाव, गुरुको सिकाउने तरिकाहरू, हरेक कुराहरू चाहिँ धेरै राम्रोभन्दा राम्रो लाग्यो।
यत्रो धेरै कामहरू यति थोरै समयमा गर्न सकिन्छ र भने जस्तो चाहिँ फिल भएको थियो। अब त धेरै नै सहज तरिकाले सकिन्छ भन्ने खालको चाहिँ वातावरण रहन गयो। त्यही भएर एकदम प्रभावकारी भन्छु म चाहिँ यो 3 महिनाको कक्षालाई।
जति सोद्धा पनि कहिले नरिसाइकन हाँसेर उहाँको त्यो मुस्कानले नै मान्छे प्रभावित बनाउने तरिकाले मजासँग पढाइदिनु भयो। उहाँलाई मेरो हृदयदेखि एकदमै सम्मान छ। उहाँको त्यो जुन व्यवहार छ, पढाउने शैली छ, त्योबाट म निकै प्रभावित छु।